यो भनेको देखाएको। अब यहाँ त केही छैन यस्तो, यो सी र बुनको नर्मल भइहाल्यो होइन। अब यहाँबाट हाम्रो सुरु छ। आछिम भयो होइन बिहान। छमसिम भनेको के हो? यो विशेष गरेर साथीहरू छमसिमलाई फेरि पुरै दिनभरिलाई छमसिम भन्न पाइँदैन है। जस्ट 12 देखि 1 बजे जुन शिक्षा सिकान हो, खाना खाने समय हो, त्यसलाई मात्रै कोरियनहरूले छमसिम सिकान भन्ने हो। हो। अनि यो छमसिम, अब हेर आछिम, छमसिम र छन्यकको बारेमा। आछिम भनेको के हो? बिहान। छमसिम भनेको के हो? दिउँसो। छन्यक भनेको के हो त? साँझ। अब साथी हो, यो आछिम, छमसिम र छन्यकलाई बिहान, दिउँसो, बेलुका पनि हुन्छ, प्लस बिहानको खाना आछिम मक्ता, छमसिम मक्ता, छन्यक मक्ता पनि भन्छ है। अब यसको बारेमा म यहाँ बताउँछु। अब आछिम, छमसिम र छन्यकसँग ए पार्टिकल जोडे समय, ए पार्टिकल लगाए समय हुन्छ, समय हुन्छ। अब बल्ल कति बेला यसलाई बिहान, दिउँसो, साँझ भनेर कति बेला भन्ने? जब यसको पछाडि ए पार्टिकल आउँछ। अब आछिमे बिहानमा, छम्सिमे दिउँसोमा, छन्यगे साँझमा। अब आछिमे, छम्सिमे, छम्सिमे र छन्यगे, छन्यगे भयो हैन। तर यही आछिम, छमसिम र छन्यकसँग उलरुल पार्टिकल आयो भने के आयो भने? उलरुल, छन्यकसँग उलरुल पार्टिकल आए खाना भनेर बुझ्ने, खाना बुझ्ने, खाना बुझाउँछ है, खाना बुझाउँछ। के आए? उल्टुल आए। किनभने पछि गएर हजुरहरूले कुनै बेलामा छम्सिमुल मक्ता, आछिमुल मक्ता भन्नुहुन्छ क्या, भनेको देख्नुहुन्छ क्या, आछिमुल मगसयो भनेको देख्नुभयो हो। अब आछिमुल मगसयो भनेको त बिहानलाई खाएँ, यो के भनेको भनेर कन्फ्युज भइन्छ। आछिम भनेको त बिहान हो, यो बिहानलाई खायो, यो कसरी खायो भाइ? तर यहाँनिर उल र रुल पार्टिकल लाउँदा यो बिहान होइन, के भयो? बिहानको खाना, खाजा भयो। यो बिहान खाइने खाना जसलाई खाजा भनिन्छ। आछिमुल मगसयो, छमसिमुल मक्ता, ए छमसिमुल मक्ता भनेको के भयो? अब दिउँसोको खाना भन्ने भयो, खानातिर गयो क्या। अब छमसिमे भन्यो भने दिउँसोमा, छमसिमुल भनेको दिउँसोको खाना, बुझ्नुभयो? ए पार्टिकल लायो भने समयतिर गयो, उल्टुल पार्टिकल लायो भने खानातिर गयो। छन्यगुल मक्ता, छन्यगुल मक्ता भनेको के भयो? साँझको खाना खानु, साँझको खाना खानु। अब त्यसरी बुझ्नु पर्यो हजुरले। आछिमे, छम्सिमे र छन्यगे बिहान, दिउँसो र साँझ भन्छ भने ए पार्टिकल लाउँछ भने समय भयो, उल्टुल पार्टिकल लाउँछ भने के भयो? खाना भयो है। ल, यति साधारण कुराहरू बुझिराखौँ, पछि गएर फेरि कन्फ्युजन हुन्छ कि ला छम्सिम भनेको त दिउँसो हो, यो दिउँसोलाई खानु के हो भाइ भन्ने कन्फ्युजन हुनसक्छ। ओके, सेब्यक, सेब्यक भनेको के हो? बिहान, झिसपिसे बिहान हो। नात भनेको दिन हो। मैले भनिहालेँ छम्सिम भनेको जस्ट खाना खाने समय 12 देखि 1, अनि होल दिनलाई के भन्ने? नात, थाम रात। यो छन्यक भनेको फेरि साँझको टाइम हो हाम्रो। अब कति बजेदेखि कति बजे भन्छौ तिमीहरू? यो घाम डुब्ने बेलातिर होइन, अनि पछाडि त्यही 7-8 बजे, 7 बजे 8 बजेसम्म। विशेष त्यतिखेर गाउँमा ए साँझको बेला नसुत भन्थ्यो क्या पहिला भन्छ, नसुत नि त अनि फुच्ची। मेस्सी कति बजे? होथोङ प्राय यो जुम 그림을 보고 대화를 완성하세요 है। 몇 시에 운동합니다. कति बजे 운동 गर्ने अब? 6시에 운동합니다 해요. 지금 몇 시입니까? अहिले कति बज्यो? 11시입니다. र त्यस्तै गरेर अझै 몇 시에 잤어요? हिजो कति बजे सुत्नुभयो? कति बजे? 10시에 잤어요. 요즘 몇 시에 회사에 가요? आजभोलि कति बजे कम्पनी जानुहुन्छ? 8시 반에। 8시 반에? 반에? 30분에? 30분에 भने नि भयो, फाने भने नि भयो। ल, गाह्रो छ त? छैन नि। अब साथी हो, यो बनिदा सुम्निदा बनिका सुम्निका मैले भनिराख्नुपर्छ जस्तो मलाई लागेन। औपचारिक रूपमा कसैलाई केही प्रश्न गर्दाखेरि बनिका सुम्निका, जवाब दिँदा औपचारिकमा जवाब दिँदाखेरि के हुन्छ त? बनिदा र सुम्निदा। तर अनौपचारिकमा प्रश्न गर्दा पनि अयो आयो, जवाब दिँदा पनि अयो आयो, सेम हो। यो चाहिँ औपचारिक रूपमा कुनै पनि कुराको क्वेसन र जवाब। 북한 신혼 지금 기숙사에 있습니다. 있습니다 भनेको के हो त? छ। 부엉 신혼 몇 시에 자다बाट 잡니까? कति बजे सुत्नुहुन्छ? आमिना सिनोन यल्थुसिए छमसिमुल मगसुम्निदा खानुभयो। रेस्पेक्ट गरेर बोलेको है। यो चाहिँ के भयो त? प्रश्न र जवाब दिने। सुम्निदा चाहिँ थोङ्सा यङयङसामा टाँसिएर 격식적 상황에서 औपचारिक अवस्थामा थुन्नुन सारामुल नोप्फिमेन्स सुन्ने मान्छेलाई उच्च पार्दै अत्यन्त सासिरे थिए कुनै सत्यताको विषयमा छङजुङहागे स्पष्टसँग ससुल हाल्ते सायाङामिदा व्याख्या गर्ने बेलामा प्रयोग गरिन्छ हैन। सम्मानजनक गरेर अथवा कसैलाई पनि छन्जुङ आदा सम्मान गरी मानेर व्याख्या गर्ने केही कुराको हैन, स्पष्टसँग बताइदिने। अनि सम्मानसहित छङजुङ आदा भनेको के हो त? सम्मानसहित प्रश्न गर्ने बेलामा बनिका सुम्निका सम्मान गरेर, त्यही हो। रेस्पेक्ट गरेर क्वेसन गर्दा बनिका सुम्निका, रेस्पेक्ट गरेर जवाब दिँदाखेरि बनिदा सुम्निदा। अरू केही छ त? छैन। छनुन टेलिभिजनल फायो, यो इन्फर्मललाई फर्मलमा बनाउनुहोस् त। अब जस्तै थिनु सिनुन टेलिभिजनल फायो भन्दाखेरि फायोको फोम्निदा। अनि यहाँ क्वेसन छ है हेयो भनेर, फुअङ सिनोन छिगो मोहेयो हाम्निका, छिगो मोहाम्निका हादाको हेयो फर्मलमा चाहिँ के हुने भयो त? हाम्निका हुने भयो क्वेसनमा। यहाँ पनि क्वेसन युसुफु सिनुन अदिए इत्ताबाट इस्सुम्निका। आगुङ सिनुन खफिरुल मास्ययो, मास्यको फर्मल के बनाउने? जवाब छ मासिमनिदा। क्वेसन भएको भए निका, जवाब भएपछि निदा। यो थिल्लोबा सिनोन सिन्नोबा सिनोन सिनमुनुल इल्गसयो इल्गसुम्निदा, के भन्ने यसमा? इल्गसुम्निदा, इल्गसुम्निदा भन्नु पर्यो। ठिक छ। फर्मललाई इन्फर्मललाई फर्मल बनाउने। ल अहिले के गर्नुहुन्छ है त, कुन समयमा के गर्नुहुन्छ भन्ने विषयमा हो। अब यहाँनिर तपाईँको अन्जे छन्यगुल मक्सुम्निका, कहिले साँझको खाना खानुहुन्छ? कहिले खानुहुन्छ साँझ खाना? इल्गोप्सिए मक्सुमिदा। त्यस्तै क्वेसन सोधौँ, यो के हो? सुइदा हो। अन्जे सुइसुम्निका अथवा सुम्निका, सरी अन्जे सुम्निका कति कहिले आराम गर्नुहुन्छ तपाईँ? सेसिए सुम्निदा। अन्जे मेसिए भने पनि हुन्छ नत्र अन्जे भने पनि भयो। अन्जे एङवारुल फोम्निका अथवा मेसिए एङवारुल फोम्निका एरान्सिए भमिदा। यो फोदा, फोदाको सिमिलर मिनिङ के रे भाइहरू? फोदाको फोप्ता होइन नि राजा। यो टिभी हेर्नु, टिभीमा जति पनि फिल्महरू हेर्छन् के के गर्छन् नि, टेलिभिजनमा हेर्ने कुराहरू सिछङ आधा हो बाबु। फोप्ता भनेको त मान्नादाको सिमिलर मिनिङ हो, लाटा। अन्जे उन्दोङ हाम्निका? यलसिए उन्दोङ हाम्निदा। अन्जे खोङ्बु हाम्निका? टेलिभिजनल फोदाको सिमिलर मिनिङ के रहेछ? सिछङ आधा। ल ओके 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 ओके। ल टाइमिङको कुरा कसले कति बेला के गर्छ अथवा अहिले समय के भयो? ल हजुरले भन्नुहोस् है। खाल्लोसी 지금 몇 시입니까? 몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다. ल खाल्लोसी 지금 몇 시입니까? अहिले कति बज्यो? यहाँ घडिएर त कति बज्यो? 5:30 भयो। 몇 시에 집에 갑니까? कति बजे घर जानुहुन्छ? साँझको 8 बजे घर जान्छु। कति बेला जान्छु? 8 बजे जान्छु। अब यसलाई सुन्नु पर्यो, परेन? अनि त्यस पछाडि एन्सर नि पत्ता लगाउनु पर्यो, पर्यो त, पर्यो पर्यो।
칼로 씨, 지금 몇 시입니까?
5시 반입니다.
몇 시에 집에 갑니까?
저녁 8시에 집에 갑니다.
एक नम्बर हो, कसरी हो? एक नम्बर खाल्लो सिनुन यदल सिए छिबे खाम्निदा हो। खाल्लोजी चाहिँ 8 बजे घर जान्छ हो। छिन्सु सिनुन थाससिए छिबे खाम्निदा। छिन्सुसी 5 बजे घर जान्छु। 5 बजे कुरै छैन, खालि जस्ट टाइम कति भयो भन्दा 5:30 भएको। खाल्लो सिनुन यससिए छिबे खाम्निदा 6 बजे घर जान्छ, यो पनि भएन। छिन्सु सिनुन यदल सिए छिबे खाम्निदा, यो पनि भएन। खाल्लोजी जाने होला नि, खाल्लोजी जाने हो घर। गुड जब छ। छिगुम म्यसी इम्निका अहिले कति बजेको छ? कति बज्यो? थाससी फान। कन्भर्सेसन अनुसार के कुराकानी अनुसार अहिले कति बज्यो? थाससी। खाल्लोसी आज कति बजे घर जाने हो? 8 बजे। हजुरले अब साथीहरूसँग फुकामसी प्राय कति बजे सुत्नुहुन्छ? अब तपाईँले साथीलाई तपाईँ कति बजे सुत्नुहुन्छ, कति बजे भात खानुहुन्छ, कति बजे उठ्नुहुन्छ, यो सोध्न सक्नुहुन्छ। एक अर्कामा कन्भर्सेसन गर्नुहोस्। अब यहाँ साथीलाई तपाईँ साँझको खाना कति बजे खानुहुन्छ भनेर सोध्नुहोस् र उसले चाहिँ अब 7 बजे भन्छ कि 8:30 बजे भन्छ होइन, त्यसरी गर्ने। लगाइज हेत्तेरी मैले त 6 च्याप्टरसँगै इक्जाम लिए पनि हुने रहेछ त। पेपर त सबै रेडी छ, प्रत्येक प्रत्येक च्याप्टरको रेडी हुन्छ। मलाई पेपरमा बस्यो भने आधी घन्टा जस्तो पेपर पनि बनाइन्छ। ल एउटा त बनाउनु, मैले हप्तामा कतिवटा पेपर बनाउनुपर्छ थाहा छ? 4वटा, 4 पेपर। अनि त्यो बनाउने फेरि एक दिन अगाडि आज बनाउने बेलुका बसेर अहिलेसम्म बनाए हुन्न क्या। ल त्यसो 600को निकालिदिउँ, छङ्गो आफू पढ्ने ट्राई गर्नुहुन्छ। कहाँ 6 देखि 10 एकै लान्छ, कहाँ सकिन्छ लाठी। ल ल सुन, सके सकौँ ल, नसके केही नि छैन। ल ल जे गर्छु म गर्छु। इरनादा, इरनादा भनेको के रे? सिमिलर मिनिङ के हो? हिसाङ। सीता, सीताको सिमिलर मिनिङ के हो? सेसु आधा।
इरुल ताक्ताको सिमिलर मिनिङ के हो? याङछि आधा, याङछिरुल हागो इसुमिदा भन्छ दाँत माझिरहेको देखेर। लास्ट इक्जाममा के आएको थियो भने याङछिरुल हागो इसुमिदा, त्यो कतिपयलाई त थाहा पनि थिएन। शिक्षा आधाको मक्ता, छुलगुन आधा काममा जानु, छुलगुन आधा भनेको के हो? काममा जानु। थोइगुन आधा भनेको कामबाट फर्किनु। गेम आधा भनेको के हो? यस्तो हो साथी हो, यो गेम आधा भनेको अङ्ग्रेजीमा जुन गेम आधा भनेको छ नि, यो डिभाइसमा खेल्ने गेम हो, फिजिकल्ली खेल्ने होइन। डिभाइसमा भनेको मोबाइलमा खेलिन्छ, कम्प्युटर ल्यापटपमा खेलिन्छ। त्यस्तो पिसी फाङमा, पिसी फाङ भनेको साइबर हो, त्यो पिसी फाङमा गएर खेलिने गेमलाई गेम आधा भन्छ। उन्दोङजाङमा गएर खेल्नेलाई त उन्दोङ आधा भन्ने हो। हो, तपाईँ अब पार्कतिर गएर यताउति गर्नु उन्दोङ म बसेर मोबाइल कम्प्युटरमा खेल्नुपर्छ नि गेम। छङ्सो आधा सरसफाइ गर्नु। छाङल फोदा ग्रोसरी सामान किन्नु, विशेष गरेर किनमेल पनि किचनका सामानलाई किन्नुलाई छाङुल फोदा भन्छ। अब यो फोदा धेरैमा लाग्छ, छाङमा पनि फोदा लाग्छ, सिहममा फोदा लाग्छ। सिहमुल फोदा परीक्षा दिनु, यहाँ परीक्षा हेर्नु भन्छ तर परीक्षा दिनु। मेन्जबुल फोदा इन्टरभ्यू दिनु हो, मेन्जबुल फोदा इन्टरभ्यू दिनु। छाङ्गुल फोदा ग्रोसरी सामान किन्नु, टेलिभिजनुल फोदा टिभी हेर्नु। ओके। सान्छेक आधा हत्ता, सान्छेक आधाको सिमिलर मिनिङ के? हत्ता। स्यावा हादा मोग्योग आधा नुहाउनु। छिङ्गुरुल मान्नादा, छिङ्गुरुल मान्नादा भनेको के हो त? भेट्नु। मान्नादाको सिमिलर मिनिङ फोइप्ता, मान्नादाको सिमिलर के हो? फोइप्ता। सिमिलर हो तर आदरार्थी शब्द हो। तपाईँलाई मैले सम्मान गरेर भने नेल फोप्के सुमिदा, ऊ त्यो ढोका टाँसिया छु हेर, नेल फोप्के सुमिदा भने ढोका जाँदा हेरेँ नि, सुगो हासे सुम्निदा, दुःख गर्नुभयो, पढेर दुःख गर्नुभयो, भोलि भेटौँला भने सबै दुःख गर्ने, आनन्दले चिलमा बसेको छ, के का दुःख। ह्युगेसिल रे भिजिट गर्नु, कसैको घरमा गएर भेट्नु, अफिसमा गएर भेट्नु। फाङ भनेको कोठा, मुन भनेको ढोका, कोठाको ढोकै पुगेर भेट्नु, बाटामा भेटेर फाङमुन हुन्न, कफी सपमा भेटेर नि फाङमुन हुँदैन। कहाँ जानु पर्यो? फाङको मुनमा जानु पर्यो, फाङमुन हुन्न। ओके गाइज, युगेसिल आराम कक्ष यस्तो हुन्छ। अब यो युगेसिलहरू तपाईँको कम्पनीमा, कारखानामा काम गर्ने कामदारहरूले अब केही समय एकैछिन रेस्ट गर्दै चिया कफी पिउने ठाउँ हो, जहाँ चेयर कुर्ची सोफाहरू राखिदिएको हुन्छ। यसो बेला बेलामा काम गर्दै गर्दा हैन। इरुल हादागा, इरुल हादागा काम गर्दै गर्दा चोम केही सुइमेन्स, सुइमेन्स आराम गर्दै छाना छाना खफिरुल खफिरुल मासिल्सु इन्नुन, मासिल्सु इन्नुन भनेको पिउन सकिने खोत इम्निदा ठाउँ हो भनेको काम गर्दै गर्दा चोम सुइमेन्स केही आराम गर्दै, आराम गर्दै, मेन्स भनेको दै, आराम गर्दै छाना खफिरोल चिया वा कफीलाई मासिल सुइन्नु पिउन सक्ने खोत इम्निदा ठाउँ हो, हैन र। मेजम, मेजम भनेको के हो त? पसल, स्टोर, सानो खाले पसल, के किराना पसल जस्तो हुन्छ नि, सानो पसल। खोङवन पार्क सादा टु बाई किन्नु, सादा खुम्यादा खुइफादा, खुमेहादा खुइफादा। फेरि बेच्नुलाई के भन्छ? फाल्दा मेदा, मेजिन, मेजिन बेचिएको, फानमे, ल यहाँ के हो त्यो मेजमको स्न्याक्स बार लेखाएको छ। त्यो स्न्याक बार भनेको दारुको स्न्याक्स खाने, स्न्याक खाने अनि बार रक्सी खाने, के लेखा यस्तो? आइगो। त 지금 뭐 해요? अहिले के गर्दै हुनुहुन्छ भन्नुहोस् त? 이를 닦고 있어요. 양치하고 있어요. 오늘 저녁에 뭐해요? आज साँझमा के गर्नुभयो? के गर्नुभयो? 청소했어요. 주말에 뭐 했어요? सप्ताहमा के गर्नुभयो? 친구를 만났어요. 어제 뭐 했어요? हिजो के गर्नुभयो? 장을 봤어요. Past tenseमा 봤어요. 장을 봤어요. एस अब यस्तो छ, एस ठाउँसँग एस लगाएर स्थानसँग एस लगाएर पछाडि खादा, ओदा, छुलबाहादा र तनादा, तनादा आएमा अर्थ बाटदेखि भन्ने, देखि भन्ने, अन्य शब्द आएमा अर्थ मा भन्ने। स्थानसँग एस लगाएर, कुनै पनि स्थानसँग एस लगाएर पछाडि खादा, ओदा, छुलबालादा र तनादा आएमा मा के अरे बाटादेखि अर्थ लाउँछ। अनि खादा, ओदा, छुलबालादा, तनादा भन्ने छैन भने अर्थ के लाग्छ? मा। जस्तै नेपालेस वास्सयो, नेपालेस वास्सयो, यहाँ पछाडि ओदा आयो, पछाडि खादा आए, ओदा आए, छुलबालादा र तनादा आए, बाटोदेखि भन्ने, अरू आए मा भन्ने। नेपालेस वास्सयो भनेको के भयो? नेपालबाट आए, नेपालबाट आए। अनि हान्गुगेस इराम्निदा, हान्गुगेस इराम्निदा, यी अब पछाडि खादा, ओदा, थोचाकादा, छुलबालादा छैन नि त, अरू आयो भनेपछि यसको अर्थ के हुने भयो त? मा। कोरियामा काम गर्छु, कोरियामा काम गर्छु। अब तपाईँले यति विचार गर्नुहोस्, कुनै पनि स्थानसँग एस लगाएर त्यसको पछाडि यदि खादा, ओदा, छुलबालादा र तनादा छ भने बाटोदेखि भन्ने, यो छैन, यो चारवटा छैन, अरू छ भने के भन्ने? मा भन्ने, बस। यसनुन छाङसुरोल नातानेनुन मेङसा, यो के हुन्छ भने कुनै पनि ठाउँमा केही काम गरिन्छ भने त्यस ठाउँको पछाडि एस लाउने हो के। त्यस ठाउँमा कुनै पनि ठाउँमा केही काम गरिन्छ भने त्यो ठाउँसँग के लाउने? एस लगाउने। त्यही भएर तपाईँले खालि यो बुझ्नु पर्यो, खादा, ओदा, छुलबालादा र तनादा 도착하다 आउँदैन यसमा, 도착하다 एमा आउँछ। जस्तै आजिजा सिनोन 공원에서 운동을 해요। पार्कमा व्यायाम गर्नुहुन्छ। पार्कबाट भएन, अब यहाँ पार्कमा भयो। अब 공원에서 왔어요 भन्यो भने के भयो? पार्कबाट आएँ। थारा सिनोन 휴게실에서 신문을 읽었어요। थाराजी चाहिँ 휴게실मा आराम गर्ने कक्षमा सिनमुन पत्रिका पढ्छ। मा मादु सिनोन फेनेजमेस छुसुरोल साम्निदा, फेनेजमबाट जुस किन्छन्। अब यहाँ मान्नुन गसे थुङ्ग्रामी आसेयो, मिल्ने कुरामा जिरो लाउनुहोस्। अब यहाँ हेर है, छारा सिनोन अझै ए माथिको खोइ खाल्लो सिनोन वैसा डट डट खायो, वैसा डट डट इरेयो। अब हेऱ्यो इरेयो भन्ने छ, काम गर्यो भन्ने छ। पहिला भनेपछि त्यो ठाउँमा जानु पर्यो, त्यो ठाउँबाट आउने जाने होइन के। अब यहाँ कम्पनीमा काम गर्नलाई पहिला त कम्पनीमा जानु पर्यो नि, वैसा ए। अब कम्पनीबाट कहाँ जाने त? कम्पनीबाट कता जाने? केही मेसो छैन। पहिला त कम्पनीमा जान्छ अनि त्यही कम्पनीमा काम गर्छ। वैसा ए सही यहाँ, किनकि यो भव हो, कुनै पनि ठाउँमा केही क्रिया आउँछ भने एस लाउने हो। छारा सिनोन अझै सिजाङ डट डट ख्वाइरुल सासयो। छाराजी चाहिँ हिजो बजार डट डट फलफुल किनिन्। यो किन्ने पनि भव हो, यस ठाउँको पछाडि यस। थारिन्दु सिनोन खोङ्गन डट डट इस्सुमिदा, खोङ्गन डट डट इस्सुमिदा। यहाँ इस्सुमिदा भएपछि के भन्नु पर्यो? ए। अनि खोङ्गन डट डट उन्दोङाम्निदा यस हो। 부엉 सिनोन यल्थु सिए सिक्ताङ डट डट छमसिमुल मगस्सुमिदा। यो पनि भव हो, भव भएपछि यस। युजिन सिनोन यस सिए छिप डट डट वासयो, छिबे वासयो। अनि छिबेस टेलिभिजन भासयो। 진수 सिनोन 휴게실 डट 있어요। यो इत्ता भएपछि ए लाउने। अनि 휴게실 डट डट सुययो यस। अब यो यसको पछाडि इत्ता कहिले पनि हुँदैन है, इत्ता अप्ता कहिले हुँदैन यसको पछाडि। कसले के गरेको छ? 휴게실 फुकामसी छिकुम मोयो 휴게실에서 सुययो। मेजमेस मुलगन सायो, माथिबाट मुलगन सायो, यो प्र्याक्टिस गर्न सकिन्छ। ल युसुफुसी अझै मोलेसुम्निका? 저는 공원에서 운동했습니까? 운동했습니다. अब युसुफुसी अझै मोएसयो, युसुफुजी हिजो के गर्नुभयो भने होइन, माथुएस छाङ्गल भासुमिदा, माटबाट के गर्यो अथवा माटमा के गरेको थियो त? ग्रोसरी सामान किन्यो। 그리고 अनि 친구를 만났습니다। अनि के गर्यो? साथी भेट्यो। युजिन सिनुन मोल एसुम्निका, युजिनजीले फेरि के गरेको थियो? 저는 공원에서 운동했습니다. 운동했습니다.
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
ल यसको एन्सर 어제 유진 씨는 친구를 만났습니다. हिजो युजिनजीले साथी भेट्या हो। कसले भेट्या हो? युसुफु। युसुफुले हिजो गरेको मार्टबाट सपिङ गर्यो, त्यस पछाडि गएर साथी भेट्या हो। अनि युजिनजी त पार्कमा होइन व्यायाम गरे कि। युसुफु सिनोन माथुएस उन्दोङ, मार्टमा उन्दोङ गरे हो र छाङ्गुल फोदा हो। युजिन सिनोन खोङ्गनेस उन्दोङ यसमा ए यो 3 नम्बर भयो। 잘 먹겠습니다. ल यो छङ्बोको मिनिङ पढेर आऊ, सन्डे यो छङ्बो पढ्ने। सकेसम्म रेकर्डिङको प्रतीक्षामा नबस्ने, लाइभ हेर्ने या फिजिकल जोडिने, त्यो भनेको कुनै दिन छुट्न सक्छन् होइन, छुट्यो भने छुटिहाल्यो नि, अहिले पनि धन्न छुट्याएको थियो। ल छिक्चाङिने ध्यान दिनुहोस् है भाइ, छिक्चाङिने कार्यस्थल कम्पनीको छिक्चाङिन कर्मचारीहरूको हारु दैनिकी कसरी हुन्छ त कोरियामा है। ल अब हाङ्गुगे कोरियाका छिक्चाङिन दोरोन कार्यस्थल कर्मचारीहरू चाहिँ 대부분 अधिकांश, 대부분 अधिकांश भनेको म्याक्सिमम भनेको है। अब 100मा 70 ओभर 80 ओभर यस्तो अधिकांश भनेको धेरै जसो आउप सिए इरोल सिजा खाम्निदा म्याक्सिमम के गर्छन् त 9 बजे काम सुरु गर्छन्। एउटा नियम छ 9 देखि 6 भनेको कोरियामा कानुनले तोकेको फप्चङ खुल्लो सिगान भन्छ यसलाई। के भन्छ त? फप्चङ खुल्लो सिगान। कति बजेदेखि? 9 बजेदेखि बेलुका 6 बजेसम्म एउटा श्रम ऐन अन्तर्गत पारित गरिएको कामको समय हो 8 घन्टा। अब हुन त यहाँ त 9 देखि 6 कसरी 8 घन्टा भयो भन्नु होला, बिचमा 1 घन्टा ब्रेक हुन्छ खाना खाने टाइम हो। अब यहाँ चाहिँ तपाईँको कति भयो, कति घन्टा होला? 9 देखि 10 11 12 1 2 3 4 5 6 होइन, कति घन्टा भयो? 9 घन्टा भयो। 1 घन्टा ब्रेक हुन्छ खाना खाने टाइम, खाना खाने टाइम तपाईँको कम्पनीले दिने होइन। अनि यसो गर्दा 8 घन्टा काम गर्ने हो। हो छुलगुन हाल्तेनोन, छुलगुन हादा भनेको काममा जानु हो। काममा जाने बेलामा छियाछल इना पसुवा खातन सबवे अथवा इना ना इना भनेको के हो? वा अथवा बस वा जस्तै 대충 교통을 सार्वजनिक यातायातलाई इ용하기도 합니다। यातायातलाई प्रयोग गर्नु इ용하다। अब लिपिहाल्ने यसलाई होइन, इ용하다 प्रयोग गर्ने। 개인 व्यक्तिगत आफ्नो, 승용차 भनेको कारहरू, व्यक्तिगत कार इ용하기도 합니다। व्यक्तिगत कारहरूलाई प्रयोग गर्ने पनि गर्छन्। 개인 भनेको आफ्नै आफ्नै कार पनि प्रयोग गर्ने गर्छन्। छुल थोएगुन, छुलगुन हादा र थोइगुन हादा अनि खुन भनेको यो समयमा छुल थोएगुन काममा जाने र काममा आउने। यसलाई किन काममा जाने आउने भन्छ भने छुल भनेको काममा जाने, थोए भनेको कामबाट छुट्ने, अनि यो गुण भनेको काम हो, काममा जाने कामबाट आउने, त्यही भएर छुल थोए गुण काममा जाने काममा आउने। समयमा चाहिँ सिकाने ख्यौथोङी सवारी साधन मेउ अत्याधिक हुन्छ भाय, हुन्छ बाधा भनेको के हो त? भिडभाड हुनुबाट हाय भनेको के हो? यी भई हो, भिडभाड भयो। फोक्चा बाधा हो, फोक्चा बाधा भनेको नि भिडभाड हुनु हो कि होइन? हान्सान आधा, हान्छक आधा शान्त हुनु हो, हान्छक, हान्छक आधा भनेको शान्त हुनु, हान्सान आधा भनेको खुल्ला हुनु, बाटो खुल्ला हुनु, रोड खुल्ला हुनु। शनिबारको दिन रोड कस्तो हुन्छ? खुल्ला हुन्छ नि यहाँ। हान्सान, हान्छक भन्यो भने बल्ल शान्त। हान्छक यसको फान्देमालमा एउटा हान्सान आधा र हान्छक आधा दुइटै हुन्छ है। अब यो हान्छक आधा मान्छेहरूबाट शान्त भएको, हान्सान आधा भनेको सवारी साधनबाट शान्त मतलब खुल्ला भएको के, गाडी धेरै नभएको। ओके, हुन्छ भाय भनेको भिडभाड भई एगिछि आन्नोन, एगिछि आन्था भनेको के हो? के अरे हो भनेको अनएक्सपेक्टेड, मैले नसोचेका त्यस्ता कल्पना नगरेको कामद्वारा अनएक्सपेक्टेड के अचाहेको मतलब नचाहेको भनेको हैन, अनएक्सपेक्टेड कामद्वारा अर्यौमुल क्यक्किदो हाम्निदा, अप्ठ्यारोपनलाई क्यक्ता भनेको भोग्नु, क्यक्ता भनेको के हो त? भोग्नु, भोग्ने पनि हुन्छ। ल काममा जाने र आउने बेलामा सवारी साधन एकदम के भई? भिडभाड भई, के भई? भिडभाड भई अनएक्सपेक्टेड अथवा नसोचेको नचाहेको कामबाट तपाईँले अप्ठ्यारोपन भोग्नुपर्ने पनि हुन्छ। अब जस्तै मान्छे भिड भयो भने पेलिने, च्यापिने, खुट्टा पेल्ने होइन, धेरै समस्या हुन्छ नि है। तपाईँहरू पनि सवारी साधनमा हिँड्ने मान्छेलाई थाहा हुन्छ कति भिडभाड हुन्छ, फाइदा उठाउँछन्, चोर दिन्छन्। तर हुन त कोरियामा चोर त लाग्दैन कि, तर पनि मान्छेले पेलेर गाह्रो हुन्छ। ल सुन्नुहोस्, छमसिम दिउँसोको खाना, छमसिमुन दिउँसोको खाना चाहिँ प्राय जसो 12 बजेदेखि 1 बजेको बिचमा कुनै सिक्ताङ, अब कुनै सिक्ताङ है यस्तो हुन्छ, क्यान्टिन भनेर बुझ्ने। जस्तै अब कुनै पनि स्कुलहरूको आफ्नै क्यान्टिन हुन्छ, हस्पिटलमा आफ्नै क्यान्टिन हुन्छ, त्यस्तै कम्पनीभित्र रहेको अब कम्पनीका स्टाफहरूले खाना खाने, अब हामीले अन्य देशहरूमा मेसहरू पनि मेस भन्छ होइन, विदेशतिर अब अरू साउदी दुबई कतारतिर मेसमा खाना खाने भन्ने हुन्छ। हो, त्यो भनेको आफ्नै कम्पनीले प्रोभाइड गरेको क्यान्टिन कुनै सिक्ताङ हो। कम्पनीका स्टाफहरूले खाना खानको लागि कम्पनीले प्रोभाइड गरेको होइसाएस छेगोङ हानुन सिक्ताङ, कम्पनीले उपलब्ध गरेको के हो त? खाना खाने ठाउँ, मेस अथवा क्यान्टिन। त्यो क्यान्टिनमा मग्नुहुन्थे भनेको अब त्यो 12 देखि 1 को बिचमा कुनै सिक्ताङ अर्थात् क्यान्टिनमा खाने गर्छन्, तर सबैको फेरि त्यो क्यान्टिन हुँदैन। कुनै सिक्ताङी अप्सुम्यन, हेऱ्यो अप्सुम्यन, अब यसलाई पनि मार्क गरिहाल्नु पर्यो। अप्सुम्यन छैन भने 회사 근처의 식당에서 먹습니다। कम्पनीको नजिकै रहेको केमा? रेस्टुरेन्टमा खान्छन्। कहाँ खान्छन्? कम्पनी नजिकै रहेको रेस्टुरेन्टमा खान्छन्, खाँदैनन्। ल छमसिमोन दिउँसोको खाना चाहिँ सँगै फुसए विभागको, एउटै फुस भनेको विभाग, एउटै डिपार्ट, डिपार्ट शाखा, एकै शाखाको एकै डिपार्टको एउटै विभागको फुस भनेको एउटा अब एकाउन्ट डिपार्टका मान्छेहरू एकाउन्टकै होइन, प्याकिङ डिपार्टका छुट्टै, अब आफ्नो डिपार्टका मान्छेहरूको सारामदुलगुवा मानिसहरूसँग होइसा एस कम्पनीमा हाजी मोथान अम्मु यागिदो गर्न नसकेका कामका कुराहरू पनि हामेन्स गर्दै, यसलाई ग्रामर आयो, हामेन्स गर्दै हमके मग्नुन खेङ्गुगा मान्सुमिदा सँगै खाने अवस्था धेरै हुन्छ। ल खाना खाने प्रायले के गर्छन् त? अब सुन, फेरि एकचोटि सुन, 12 बजेदेखि 1 बजेसम्म खाना खाने समय हो। खाना चाहिँ कुनै सिक्ताङमा खान्छन् भनेको कम्पनीले प्रोभाइड गरेको क्यान्टिनमा खान्छन्। यदि क्यान्टिन छैन भने कम्पनी नजिकै रहेको रेस्टुरेन्टमा आफूसँगै काम गर्ने विभागका अथवा शाखाका व्यक्तिहरूसँगै कम्पनीमा गर्न नसकेका कुरा गर्दै हामेन्स गर्दै खाना खाने अवस्था धेरै हुन्छ। खङ्गुगा मान्सुमिदा, खेङ्गु भनेको के हो त? इल्बु, इल्बु भनेको के हो? केही, केही, अब यहाँ भाग नभनौँ, इल्बु केही 직장인들은 कम्पनी कर्मचारीहरू चाहिँ छमसिम सिगानुल योङ हाय, समय प्रयोग गर्नुमा नि योङ आधा, अब दिमागमा राख्नु पर्यो। समयलाई प्रयोग गर्नुलाई पनि के त, अब भोलि गएर यहीँबाट मैले क्वेसन बनाएर सायोङ आधा र योङ आधा हालिदिएँ भने टाउकोमा चक्कर लाउने होइन, समय प्रयोग गर्नु पनि योङ आधा। अब त्यो हेर्नु पर्यो, मार्क गर्नु पर्यो। अब छमसिम सिगानलाई प्रयोग गरी जुन 1 घन्टाको समय हुन्छ त्यसमा अब 5-10 मिनट फटाफट भात खायो, बचेको समयमा खानदानहान सरल छुइमी वालदङ्गुल आफ्नो रुचि अनुसारका क्रियाकलाप। तपाईँ रुचि के छ? कसैलाई टिकटक बनाउने, बनाइहाल होइन, गेम खेल्ने खेल्न थाल, अब भिडियो कल गर्ने गरिहाल, आफ्नो के रुचि छ होइन, त्यो रुचि अनुसारका क्रियाकलापमा छुल्की गिदो हाम्निदा रमाउने पनि गर्छन्। अब हामी चाहिँ कोरियामा यस्तो समयमा गएर सुत्न पाए हुन्थ्यो भन्ने हुन्छ, सुतिहाल्ने। आफ्नो रुचि अनुसारको क्रियाकलाप के भयो? सुताइ हो।
5 मिनटमा फटाफट भात खायो गयो पल्टिहाल्यो, मस्त नि त। साह्रो गाह्रो छ नि। ल कोरियन मान्छेहरूले कहाँ खाना खाँदो रहेछन् अधिकांश? कुनै सिक्ताङमा। कुनै सिक्ताङ भएन भने कम्पनी नजिकैको रेस्टुरेन्टमा। कोसँग? आफ्नै विभागका व्यक्तिहरू छ, के गर्दै? कुरा गर्दै। हो, यसरी सबै कुराहरू तपाईँले बुझ्नु पर्यो। बैगुन के त भाइ? ड्युटी छुट्ने, कामबाट छुट्ने भनेको कति बजे? अधिकांशको 6 बजे हुन्छ। कति बजे हुन्छ? 6 बजे हुन्छ। हाजिमान इरुल था किन्नेजी मोथे सुल्तेनोन, काम सबै सिद्ध्याउन नसकेको खण्डमा। कुन्नेदा भनेको के हो? होइन, कुन्नेदा भनेको सकाउनु। ल अब एउटा कुरा यहाँ टिटी के बुझ भने इक्जाममा कुन्नेदा र कुन्नादा भन्ने कुरा सँगै आउँछ। सक्नु, कुन्नेदा सकाउनु, कुन्नेदा मतलब कुन्नादा सक्नु, कुन्नेदा सकाउनु, अप्सनमा सँगै हालेर आउँछ। तपाईँले बुझ्ने अगाडि नाउनमा पार्टिकल उल्रुल छ भने कुन्नेदा हुन्छ र अगाडि पार्टिकल इरगा छ भने के हुन्छ? कुन्नादा हुन्छ। के हुन्छ रे? कुन्नादा हुन्छ। ल पार्टिकल उल्रुल छ भने कुन्नेदा, पार्टिकल इरगा छ भने के लाउने? कुन्नादा। जस्तै इरुल कुन्नेदा हुन्छ, इरुल कुन्नेदा हुन्छ भने इरी के हुन्छ? इरी के हुन्छ त? कुन्नादा हुन्छ। हो, यस्तो कुरा चाहिँ जान्नु पर्यो पार्टिकलका कुरा। उल्रो रुल छ भने कुन्नेदा, इरगा छ भने कुन्नादा। लगाउनु भयो। ल अब यहाँनिर लियो लियो बिर्सिन्छौ क्या नि। ल यो अहिलेसम्म मैले दुईचोटि लेखेँ, कतिचोटि लेख्दा याद हुन्छ, लेख्दै जाऊँ, पढ्न त यस्तै हो। ल अब यसलाई के गर्नु पर्यो? उल्रुल भएर कुन्नेदा आएको भनेर याद गर्नु पर्यो। भोलि गएर यसैलाई कुन्नेजी मोथादा कुन्नाजी मोथादा भनेर यहीँ अप्सन आउन सक्छ हो। यहाँ उल्रुल छ त्यसैले कुन्नेदा भयो भनेर याद गर्ने। मोतेसुल त्यो नि हेर्नु है, काम सक्ने समय कति रे? तर कहिलेकाहीँ काम सिद्ध्याउन सकेन भने यागुनुल हाम्निदा के गर्छन् रे भाइ? यागुन भनेको राति अबेलासम्म काम गर्छन्। ल यसलाई पनि बुझ्ने, 6 बजे छुट्टी भयो, पहिला बुझ है कुरा, तपाईँको छुट्टी हुने समय कति हो? 6 बजे छुट्टी हुने समय हो। तर अब यसपछि ड्युटी छुट्ने समयपछि सुन है, ड्युटी छुट्ने समय भनेको हजुरको दिमागमा के आउनु पर्यो? 6 बजे। भले कोरियामा जति मेरो दाइले त 5 बजे छुट्टी गर्छ त भन्ने होइन, हुन त अब त्यो 5 बजे छुट्टी गर्नलाई बिहान 8 बजे जानुपर्छ मेरो भाइ। 4 बजे छुट्टी गर्छ नि त मेरो दिदीले भन्नु होला, 4 बजे छुट्टी गर्न 7 बजे जानुपर्छ, यता तान्छ उताबाट तनाइन्छ। तर एउटा के मात्रै हो भने 9 बजेदेखि 6 बजेसम्म कानुनले तोकेको हो, सबैलाई यसैमा लगाउनु पर्छ भन्ने होइन, कम्पनी अनुसार फरक फरक हुन्छ क्या। सबैको तपाईँको घर 9देखि 6 नै हुन्छ भन्ने छैन। हजुरलाई बिहान 7 बजे बोलाएर दिउँसो अब 2 घन्टा, अब नर्मली 1 घन्टा रेस्ट दिन्छ, कसैले 2 घन्टा रेस्ट दिएर उहाँ 5 बजीसम्म लगाइदिन सक्छ। जसरी पनि 8 घन्टा हो क्या, टाइमसँग भ्यालु होइन। तर हामीले पढ्ने बेलासम्म जबसम्म किताब पढ्छौँ तबसम्म 9 बजे काममा जाने हो, 6 बजे छुट्ने हो भनेरै दिमागमा राख्ने, दाजुभाइका हेरेर बसेर काम छैन। अब ड्युटी छुट्ने समय पछि नर्मली 1-2 घन्टा ओटी गरिन्छ भने कति घन्टा? 1-2 घन्टाको ओटी गरिन्छ भने त्यसलाई यन्जाङ खुन्मु भनिन्छ। यन्जाङ अथवा छानप, छानप मतलब ओटी। ड्युटी छुट्ने समयपछि, हजुरको ड्युटी छुट्ने समय भनेको 6 बजे हो। 6 बजेपछि कति घन्टा रे मेरो भाइ?
1 घन्टा वा 2 घन्टा भनेको 6 देखि 1 घन्टा भनेको 7 बज्यो या 8 बजेसम्म गर्यो। त्यसलाई के भन्ने? कतिसम्मकोलाई? कि 7 कि 8, नर्मली 1 या 2 घन्टासम्मको ओभर टाइमलाई त्यसलाई भन्छ यन्जाङ र छानब। मैले भोलि सोध्छु तिमीलाई। र फेरि ड्युटी छुट्ने समयपछि 3 घन्टाभन्दा बेसी काम गर्छौ भने, 3 घन्टाभन्दा बढी जतिसुकै 3 घन्टाभन्दा बढी काम गरे त्यो हुन्छ यागुन। त्यो के हुन्छ? यागुन हुन्छ। बुझ्ने यो कुरा? ड्युटी छुट्ने समयपछि नर्मली 1-2 घन्टासम्मको ओभरटाइम गर्छौ, यन्जाङ र छानब। ड्युटी छुट्ने समयपछि 3 घन्टाभन्दा बढी काम गर्यौ भने त्यो के भयो? ल यो क्वेसनमा आउँछ, इक्जाममा आउँछ यो भाइ, आएको छ योभन्दा अगाडि। यो पहिला हामीले कति 55-56 च्याप्टरतिर कता गएर पढ्नु पर्थ्यो, अहिले यहीँ सिकियो हो, यहीँबाट सिक्दै जाऊ। ल सुन, हिजो सम्झ है, हिजो कम्पनीमा काम साह्रै थियो, त्यसैले बेलुका 10 बजेसम्म काम गरेर आएँ। कति बजीसम्म गरेँ? कति घन्टा ओभर टाइम गरेँ? ल सम्झ, अब 6 देखि 7 8 9 10, 4 घन्टा, मतलब 3 घन्टाभन्दा बेसी हो। 3 घन्टाभन्दा बेसी भएपछि यागुन हुन्छ। ल हिजो कम्पनीमा काम अलि नसकेर 8 बजीसम्म काम गरेर आएँ, अर्थात् 7 बजीसम्म काम गरेर आएँ। अब त्यहाँ तिमीले क्यालकुलेट गर, ड्युटी छुट्ने समयबाट क्यालकुलेट गर। छुट्ने भने समय 6 बजेलाई लिऊ, त्यसबाट क्यालकुलेट गर, 1-2 घन्टा अन्तर्गतै छ भने यन्जाङ र छाना बन, 3 घन्टाभन्दा बढी गएको छ भने यागुन भन। क्लियर? र अनि कतिपयको सिफ्टिङ हुन्छ के, सिफ्टिङ अब यत्रो सिकिसकेपछि त्यो पनि सिकौँ। Shifting day shift night shift भन्ने हुन्छ। डे सिफ्टको कामलाई छुगान भन्छ भने रात्रि कामलाई, रातको सिफ्टलाई यागान भन्छ। छुगान भनेको साथी हो डे सिफ्ट हो। डे सिफ्ट कति बजेदेखि कति बजेसम्म मानेका छौ? 9 देखि 6 सम्मको कामलाई के मान्यौ? छुगान हो। अनि यागान भनेको नाइट सिफ्ट हुन्छ। नाइट भनेको साथीहरू, नाइट भनेको 10 to 6 हुन्छ, 10 PM to 6 AM। बेलुका 10 बजेदेखि बिहान 6 बजेसम्मको जुन सिफ्टिङ हुन्छ त्यसलाई यागान भन्ने हुन्छ। बुझ्यो कुरा? कति बजेसम्मको कामलाई? तर फेरि सुन, कहिलेकाहीँ तिमीलाई झुक्क्याउनलाई हिजो फेरि मैले क्वेसन गरेँ, हिजो मैले हाम्रो कम्पनीमा काम अत्याधिक बढी भएर राति 11 बजेसम्म काम गरेर आएँ भनिदियो। राति कति बजेसम्म? 11 बजेसम्म काम गरेर आएँ भन्यो भने त्यो के होला? फेरि दिमाग चलाउ त। अब फेरि यागान त हुन्न नि होइन? यागान हुनलाई त नाइट पुरै सिफ्ट काम गर्नु पर्यो, 10 to 6। बुझ्यो कुरा? ल अब अधिकांशको काममा छुट्ने समय भनेको 6 बजे हो। कति बजे? तर कहिलेकाहीँ काम सिद्ध्याउन नसकेको खण्डमा के हुन्छ त? यागुन गर्नु अवस्था हुन्छ। खोइगुन हुएनन् साइन फिर्यो। अब सुन है, खोइगुन हुए भनेको ड्युटी छुटे पछाडि साताबाट साइन थुप्रेको थुप्रेको, फिरो भनेको थकान हो, थकान, स्ट्रेस, तनाव। अब कम्पनीबाट कामबाट आइसकेपछि तनाव पनि हुन्छ। एक त थकान हुन्छ कम्पनीमा, अर्को तनाव पनि हुन्छ। के हुन्छ? थकान भनेको दिनभरि काम गरेर फिजिकल थाकिरहेछ, तनाव भनेको दिमागलाई स्ट्रेस परिरहेको हुन्छ, टर्चर गरेर सिनियर टर्चर होइन, अर्का काम गर्दाखेरि सुन्नुपर्छ। अनि राति गएर घरमा गएर बरु भित्ता हानेर पोख्ने हो, उसलाई भन्नु भएन। त्यही त। खुल्दा सल्भ गर्नु, खुल्दा भनेको खोल्नु, सल्भ गर्नु। त्यो फुलको थिमोखुरुल थाजिकी उये, टिम वर्कलाई बलियो पार्नको लागि। टिम वर्क भनेको टिमवर्क, टिम वर्क के हाम्रो टिमको वर्क, सामूहिक काम, अथवा टिमवर्क भनेको समूह मिलेर केही काम गर्नुहुन्छ भने टिम वर्किङ हो होइन। चार पाँचजना मिलेर केही काम गरिन्छ भने त्यसलाई टिमवर्क भनिन्छ, समूह मिलेर गर्ने। त्यो थाजिदा भनेको के हो?
यहाँनिर बलियो बनाउनको लागि हाजिकी उयो, यो पनि मार्क गर, यो पनि क्वेसन हाल्छु नेक्स्ट टाइम फेरि। साङसाना थोङ्न्योदुलगा सिनियर र सहकर्मीसँग वेसिगुल हालतेदो सुविधा। वेसिक भनेको के हो? अब कम्पनीका मान्छेहरू सँगै मिलेर कम्पनीले प्रोभाइड गरेको खानाहरू खान्छन् भने त्यसलाई होइसिक भन्छ। साथी हो, वे भनेको होइसा, सिक भनेको शिक्षा। कम्पनीको खाना अर्थात् कम्पनीले खुवाउने पार्टी, भोज भतेर हैन, बेलुका अब दारू पानी खाने। अत्तन सारामदुरन कुनै कुनै मान्छे, यहाँ कस्तो मान्छे होइन कि कुनै मान्छे छुलगुन जनिना, छुलगुन जन भनेको त काममा जानुभन्दा अगाडि, र थोइगुन उयो भनेको कामभन्दा पछाडि। छासिने आफ्नो हङ्गाङ्गुल उये स्वास्थ्यको लागि उन्दोङ्गुल हागना, हागनामा माग गर, हागना छागी खेबाल, छागी के हो त? खेबाल, खेबाल भनेको के हो? ल सुन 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 सुन, यहाँ फेरि भोलि गएर दिमाग खराब यहाँ हुन्छ। एउटा हुन्छ खेबाल, यो खेबाल भनेको आर्थिक विकास, आर्थिक विकास हुन्छ भने यस्तो खाले खेबाल भन्यो भने बौद्धिक विकास। तर विकास त विकास हो, थोरै फरक छ मेरो। एउटा खेबाल याचोला खेबाल आर्थिक विकास, ए ओला खेबाल बौद्धिक विकास, दिमागको विकास, ज्ञान प्राप्त गर्नको लागि वैगुगा हाक्कोने खागिदो हामीले विदेशी इन्स्टिच्युटमा जाने पनि। तिमीले ठ्याक्कै उल्टो लेखेको थियो, लाठी उल्टो लेख्यौ, पछि गएर नि त्यही पढ्ला र तोरण सरले यही सिकाएको भनौला फेरि। मिलायो? याचोला आर्थिक विकास, एओला बौद्धिक विकास। सही लेख, शुद्ध लेख, शुद्ध। फेरि पछि हामीलाई त सरले यस्तै सिकाउँथ्यो, बस सरतिर पासो लगाइदियो, सकियो। आफ्नो गल्ती एक्सेप्ट कसैले गर्दैन। भोलि बिहान तलमाथि रिजल्ट तलमाथि भने खै सरले के पढायो के पढायो, हामीलाई दोष आउँछ क्या। एउटा टिममा सबैलाई त्यही पढाएको, दुई चारवटा फेल भयो भने खत्तम सर परेछ, हामीलाई त पासै गर्नु, हामीले पास गर्ने हो, टिप्नु पऱ्यो नि। यत्रो पढाएँ अब सबैले फ्याट्ट भन्छन्, दुई चारजना अपवाद हो टुवा छन् हेर है। ल एन्सर भनिदेऊ त, अपवाद बाहेकले एन्सर भन। कति हो? कति? कर्मचारीहरू अधिकांश 10 बजे काम सुरु गर्छन्। कति बजे? तर 9 बजे काम सुरु चाहिँ 9 बजे गर्छन्। कम्पनीमा 10-15 मिनट पहिले पुग्नुपर्छ है। पुरानो किताब छ, त्यसको 8 च्याप्टरको मिनिङ पढेर आउने भोलि। 8 च्याप्टरको छङ्बोको मिनिङ पढेर आउने। खमसिम 1 बजेदेखि 2 बजेको बिचमा खान्छन्। ड्युटी छुटे पछाडि विदेशी इन्स्टिच्युटमा जाने आउने पनि गर्छन्। अघि मैले भर्खरै भनिनँ, अब कतिपय आफ्नो बौद्धिक विकासको लागि विदेशी इन्स्टिच्युटमा जाने आउने पनि गर्छन्। कुनै सिक्ताङ, कुनै सिक्ताङ भनेको कम्पनीभित्र रहेको क्यान्टिन होइन, अनि बाहिर हुन्छ त? हुँदैन। ल गाइज, हेमुल हागो इसुमिदा 1 नम्बरको के हो? होइसाए खागो इसुमिदा, छुलगुन हागो इसुमिदा। 3 नम्बरको सान्छे गादा हो। 4 नम्बरको के हो? सिसयो। हाबुल मक्को इसुमिदा कति नम्बर? Very good. अब ल यस्तो मिचुल छिनलाई ल सुन है, यहाँ किन भएन के भएन भनेर हजुरलाई थाहा छ, पख है जान्छ। तपाईँलाई के थाहा छ भने यहाँ के छ, विशेष गरेर यहाँ कुरा आयो एसप ग्रामर, एस ग्रामर, उल्रुल उल्रुल।
अब युगेसिरेस सुइसुम्निदा, यहाँ बनिदा सुम्निदा बढी जोडिया रहेछ। सुइसुम्निदा, सुइसुम्निदा, सुइदामा सुम्निदा हाल्ने हो, सुइमनिदा ब भाचिमबाट निदा, यसको हुनुपर्छ के त? ल छङ्सो हातामा छङ्सो हाम्निदा होइन, यो नभइकन छङ्सो हाम्निदा हुन्छ। सासुम्निदा हुन्छ कि साम्निदा? अनि छमसिम मक्सुमिदा ठिक छ। 4, भेरी गुड। तुमारे छाङे फासुमिदा ग्रोसरी सामानमा किने उल। अझै छिङ्गुगा मान्ना सुमिदा हिजो साथीले भेटे। छिङ्गुरुल, छिङ्गुरुल हुन्छ, छिङ्गुगा हुन्न। यदि अन्य व्यक्तिले केही काम गर्छ, जस्तो साथीले रक्सी खायो भन्दाखेरि बल्ल साथीको पछाडि इरगा हो। मतलब सेकेन्ड पर्सनले केही काम गर्छ भने बल्ल सेकेन्ड पर्सनको पछाडि इरगा हाल्ने हो। यहाँ साथीले भेटे भन्न त मिलेन, साथीलाई भेटे, मैले काम गरेँ भने त साथीलाई भेट्ने, यो नि भएन। इल्गोप सिए थोइगुन एसुमिदा 7 बजे कामबाट छुटे, ठिक छ। आछिमे पाङ रुल होइन कि पाङ्गुल हुन्छ। यत्तिको मिलाउन सक्ने हुनु छ है, हुन्छ। ओके, ल विषय पढेर तपाईँले एन्सर हुन त यो यस्तो साथी हो, पहिला अग्रिम हजुरले गरेर आउनुपर्छ अनि बल्ल मैले गर्ने हो। डाइरेक्ट मैले गर्दा खासै मजा आउँदैन। गर्नुभएको छ भन्ने कुरा मलाई लाग्यो। ओ देख्यौ, अपवाद बाहेककाले भन त कति हो? हाङ्गुगे छिक्चाङिन कोरियनको कम्पनी कर्मचारीहरू चाहिँ छुलगुन हाल्तेनन् काममा जाने बेलामा। ल छुरो भनेको हो 대중교통이나 सवारी साधन वा 개인 आफ्नो व्यक्तिगत 승용차를 कारलाई 이용합니다। 점심시간은 보통 12시부터 1시까지로 점심시간 प्राय कति? 12देखि 1सम्म 회사 동료들과 함께 먹는 경우가 많습니다। Company कर्मचारीहरूसँग सँगै खाने अवस्था धेरै हुन्छ, हुँदैन? 퇴근은 ड्युटी छुट्ने अधिकांश 6시 하지만 6 बजे भए तापनि 일을 다 끝내지 못했을 때는 काम सबै सिद्ध्याउन नसकेको अवस्थामा 야근을 하기도 합니다। यागुन ओभरटाइम अथवा राति अबेलासम्म गर्ने काम गर्ने पनि हुन्छन्। 퇴근 후에는, 퇴근 후에는 के हो त? ड्युटी छुटेपछि टिमवर्क를 다지기 위해 टिमवर्क बलियो पार्नको लागि 상사나 동료들과 सिनियर अथवा सहकर्मीसँग 회식을 할 때도 있습니다। कम्पनीको पार्टी गर्ने पनि गर्छन्। ल यो के हो कसो भन है। 직장인들은 company कर्मचारीहरू 퇴근 시간 कामबाट छुट्ने समय 자유로운 경우가 많습니다। 자유롭다बाट 자유로운 भएको फ्रिडम स्वतन्त्र आफ्नै तरिकामा। 자유롭다 भनेको के हो त? स्वतन्त्र हुनु, 자유로운 स्वतन्त्र। 직장인들은 근무 시간 중에 동료들과 회식을 합니다। अब कम्पनी कर्मचारी कामको समयमा हेरेले के भन्यो भने 근무 시간 중, 중 भनेको चलिरहेकोलाई 중, मतलब 중 मतलब चलिरहनु, के याद गर, 중 मतलब चलिरहेको। जस्तै अहिले क्लास चलिरहेको छ भने यो चुङ हो, 공부 중 अध्ययन चलिरहेछ, 수업 중 क्लास भइरहेको छ। अब हजुरको कम्पनी पार्टी कहिले गर्ने मेरो भाइहरू? काम छुटेपछि होइन, काम चल्दा चल्दै ए चल एकछिन बस पार्टी गरौँ, हुँदैन नि त होइन। 직장인들은 출근할 때 버스나 지하철을 타지 않습니다। चढ्दैनन्। 직장인들은 대부분 회사 동료들과 함께 점심을 먹습니다। अधिकांश कम्पनी सहकर्मीसँग दिउँसोको खाना खाँदैनन्।
1번부터 3번까지 다음을 듣고 그림을
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다.
열두시 반에। तिमीले फान सुनिनौ? साढे फान पनि भन्छ, सामसिपुन पनि भन्छ है। फान आउँछ।
2번. 오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
4 number. अब 1 नम्बर इरनादा, 2 नम्बर थोक्सा आदा, 3 नम्बर उमागल थुत्ता, 4 नम्बर छिङ्गुरुल मान्नादा। Very good. 3 3 number गर्नुहोस्।
오전에 뭐 했습니까?
बिहान के गर्यो?
공원에서 산책했습니다.
पार्कमा हिन्डुल गर्यो। कति नम्बर? ल 4 देखि 5। मेल छुलगुन आम्निदा, प्रत्येक दिन काममा जान्छु। बसुरो छुलगुन आम्निदा, बसद्वारा जान्छु। आछिम एदलसिए छुलगुन आम्निदा, बिहान 8 बजे काममा जान्छु। खाल्लो सियागो खाच्ची छुलगुन आम्निदा, खाल्लोजीसँग सँगै जान्छु।
아까지 은 대답을 시에 출근 몇 시에 출근합니까?
कति बजे?
1.
ल त्यसो भए आछिम एदलसिए छुलगुन आम्निदा भयो। 5। 일곱시에 먹습니다. 7 बजे खान्छु। 비빔밥을 먹습니다. 비빔밥 खान्छु। 기숙사에서 먹습니다. 기숙사मा खान्छु। 반장님하고 먹습니다. क्याप्टेनज्यूसँग खान्छु।
매일 3 시에
5번. 어디에서 저녁을 먹습니까?
1.
कहाँ खानुहुन्छ तपाईँले? 기숙사에서 먹습니다. हो, होस्टेलमा खान्छु रे। पुरानो किताबको 15 च्याप्टर, 8 च्याप्टर र 15 च्याप्टर पढेर आउने। कति च्याप्टर? 8 च्याप्टर र 15 च्याप्टर पहिलाको। यो फाइल म पठाइदिन्छु, फाइल पठाइदिन्छु।